आउनुहोस् है साथीहरू, यी सिमल तरुल खानुको लागि को कोलाई खानु मन लाग्छ हो। यी म चाहिँ अब यो ब्रेकफास्टको लागि यो बनाउनु आँटेको। यो सिमल तरुल चाहिँ मैले हिजो ल्याएको थिएँ साथीहरू। अब यी तास तुस पारेर चाहिँ यसलाई उसिनेर खानु पर्यो भनेर नि साथीहरू। नयाँ सिजनको नयाँ फल भनेको जत्तिकै भइरहेछ। कस्तो मनपर्छ हौ साथीहरू सिमल तरुल मलाई। त्यो भएर जहाँ भए पनि बारीमा पनि छ कि, तर हाम्रो चाहिँ खनेको छैन नि त अहिले। त्यो भएर यी सिमल तरुल चाहिँ जहाँबाट भए पनि ल्याउँछु। सिमल तरुल र घर तरुल चाहिँ सिजनको फल मिठो हुन्छ नि त होइन साथीहरू। बेसी ठन्डा भएपछि त बोक्रा उकिँदैन हो। सेतो खालको रहेछ साथीहरू। निस्क्यो कि खाइहाल्ने हो। सुरु सुरुमा खाएको मात्रै इम्पोर्टेन्ट हुन्छ हो, मिठो पनि हुन्छ। पछि पछि त राम्रो हुँदैन हौ साथीहरू। मजाको रहेछ यी, हेर्नु सेतो सेतो यी। अब यसलाई मजाले उसिन्ने हो, कुकरमा हालेर दुई सिटीमा पाकिहाल्छ साथीहरू। अचार बनाउनुपर्छ पिरो डल्ले खोर्सानी र धनियाँ हालेर हो। खाइराख्नुपर्छ। समयको फल होइन साथीहरू, यो पनि सिजनमा त हुन्छ, बिना सिजनमा त केही पनि पाइँदैन। मजाले बोक्रा पनि सलसल उक्लिँदो रहेछ। दसैँ सकिहाल्यो, अब के यस्तो त खानु पर्यो नि होइन। अब दिवाली छ एउटा हो साथीहरू। अब दसैँ सक्यो होइन, मुख नमिठो भइरहेको हुन्छ हो। अब यी सिमल तरुल, अन्त यी यहाँ किनेमा पनि ल्याइरहेको छु। किनेमाको झोल, गुन्द्रुकको झोल त्यस्तै त मनपर्छ नि होइन साथीहरू। अब दसैँ सकेपछि त मासुले मुख मिठो नमिठो भइरहेको बेलामा होइन। आउनुहोस् है साथीहरू, को कोलाई तरुल खानु मन लाग्छ, उसिनेर तयारी गरिराखिदिन्छु। हस् त साथीहरू सबैलाई ओके, बाई बाई।